नमस्कार, नेपाल टाइम्समा मौसम सम्बन्धी थप अपडेटका साथ हामी उपस्थित भएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि देशका अधिकांश स्थानमा वर्षा जारी छ। यद्यपि काठमाडौँ सहित धेरै क्षेत्रमा वर्षा कम हुँदै गएको छ भने कोशी र मधेस प्रदेशमा भने अझै पनि जोखिम कायमै छ। यसबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी र पहिरोको जोखिम कायमै रहेकाले अहिले यातायात खुलाउन नमिल्ने स्पष्ट पारेको छ। कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले अहिले पनि नेपालको पूर्वी क्षेत्रमा जोखिम कायमै रहेको र सडकहरूको अवस्था कमजोर रहेकाले यातायात खुलाउन नमिल्ने बताएका हुन्। मधेस प्रदेश र बागमतीमा नभएर पूर्वतिर मनसुन सक्रिय भएको छ, उनले भने। यातायात बन्द नै राखेका छौँ। पूर्वमा सीडीओलाई फोन गरेर यातायात बन्द गर्न भनेका छौँ। क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। अझै विपदको जोखिम घटेको छैन। माथिल्लो क्षेत्रमा जोखिम कायमै छ। कोशीका सबै सानातिना खोल्साहरूमा जलसतह बढ्ने अवस्था छ। लामो समयदेखि तयारी गरेका थियौँ। हाम्रो भूगोल जटिल छ, पहिरोको जोखिम बढ्दो छ। अहिले यातायात बन्द छन्, साना साना बाटा पनि बन्द छन्। सुरक्षित अवस्थामा गएका छैनौँ। यातायात बन्द यथावत रहेको छ। भट्टले अब बन्द रहेका सडक र विद्युत आयोजनाहरूलाई पुरानै अवस्थामा ल्याउने गरी तयारी अवस्थामा रहेको बताए। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर पनि तयारी अवस्थामा रहेकाले समस्या देखिएका क्षेत्रमा पठाइने बताएका छन्। वास्तवमै वर्षा र पहिरोले विभिन्न सडक खण्ड अझै अवरुद्ध छन्। सडक अवरुद्ध भएसँगै सवारी साधन विभिन्न ठाउँमा होल्ड गरिएका छन्। भक्तपुरको साँगा स्थित झोलुङ्गे पुल नजिक झरेको पहिरोले आवत जावत प्रभावित भएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला पुल नजिक पहिरो हटाइएसँगै सवारी साधन एक लेनमा आलो पालो सञ्चालन भइरहेको सडक विभागले जनाएको छ। कान्तिलोक पथ अन्तर्गत ललितपुरको बागमती गाउँपालिका 3 टाकुचेमा खसेको पहिरोले आवत जावत बन्द भएको छ। फर्पिङ सिस्नेरी अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोला नजिकै माथिबाट खसेको पहिरोले सडक अवरुद्ध भएको छ। बीपी राजमार्गमा पर्ने काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 माम्ती खोला र बुलडुङ्गामा खसेको पहिरोका कारण सवारी आवागमन रोकिएको विभागले जानकारी दिएको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलोमा सडक भासिँदा ठूलो सवारी साधन चल्न सकेका छैनन्। कोशी राजमार्गमा पर्ने सङ्खुवासभाको मकालु गाउँपालिका 3 एक्वा र भोटखोला गाउँपालिका 4 वरणमा खसेको पहिरोका कारण सवारी साधन आज पनि चल्न सकेका छैनन्। पासाङ लामु राजमार्गमा पर्ने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित पत्तेखोला, बालुवाखानी र तातोपानीमा खसेको पहिरोका कारण सवारी साधन चल्न नसकेको विभागले जानकारी दिएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल र चीन नाका जोड्ने मेतेरी पुलमा गत असार 24 गते आएको बाढीले क्षति पुर्याएकाले सवारी आवागमन अवरुद्ध छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 र 7 को सिमाना स्थित सिद्धिचरण लोकमार्गमा पर्ने भङडारे खोलामा आएको बाढीले आवागमन रोकिएको सडक विभागले बताएको छ। यता सप्तकोशी नदीमा पानीको बहाव निरन्तर बढ्दै गएको छ। कोशी ब्यारेजमा मापन गरिए अनुसार सप्तकोशीमा अहिले 5,10,960 क्युसेक पानी प्रति सेकेन्ड बगिरहेको छ। पहाडी जिल्लाहरूमा निरन्तर पानी परिरहेकाले पानीको बहाव अझै बढ्न सक्ने अनुमान गरिएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका सबै 56 ढोका खोलिएका छन्। गत वर्ष पनि असोजमा सप्तकोशीमा पानीको बहाव अत्याधिक पुगेको थियो। गत वर्ष सप्तकोशीमा पानीको बहाव 5,57,000 क्युसेक पुगेको थियो। अहिले ब्यारेज हुँदै चल्ने सवारीका साधन सञ्चालनमा रोक लगाइएको छ। कोशी ब्यारेज हुँदै पूर्व पश्चिम राजमार्गमा सवारी साधन सञ्चालन हुँदै आएका छन्। अब एउटा अलि फरक तर अहिलेको माहौलसँगै जोडिएको सन्दर्भ। हिजो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा जेन्जीका नेता सुदन गुरुङको पनि उपस्थिति रहेको थियो, जसलाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणीहरू भइरहेका छन्। सो बैठकमा उपस्थित भएर सुदनले विपद उद्धारमा तत्काल ध्यान दिनुपर्ने निर्देशन दिएका छन्। बैठकमा सहभागी हुँदै उनले उद्धारमा पहिले पीडितको पहिचानलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। गुरुङले भने, जहाँ जहाँ मान्छे अड्केका छन् त्यो पहिचान हुनु पर्यो, त्यसपछि त्यहाँ अस्थायी सेल्टर बनाउन र राशन पानीको व्यवस्था मिलाउन सकिन्छ। राज्यले के गर्ने भन्ने कुरा पछि हेर्ने हो। उनले उद्धार कार्यमा एम्बुलेन्सलाई पहिलो प्राथमिकतामा राख्न माग गरे।
कम्तीमा त्यहाँ एम्बुलेन्स छ कि छैन भन्ने पत्ता लगाउनु पर्यो, त्यसपछि उद्धार गर्नुपर्छ, उनले जोड दिए। भिडियोमा देखिए अनुसार गुरुङले प्राधिकरणसँग कति टेन्ट छन् भन्ने प्रश्न सोद्धा प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्टले केही टेन्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA मा रहेको र बाँकी टेन्ट प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको बताएका थिए। त्यसैगरी गुरुङले सशस्त्र प्रहरीको रिलोकेसन सेन्टरमा पनि राशन लगायत सामग्री तयारी अवस्थामा राख्नुपर्नेमा जोड दिएका थिए। उनले स्वास्थ्य शिविर सञ्चालन र उद्धारका लागि प्रयोग हुने मोटरबोट बारे पनि जानकारी मागे। जवाफमा डीएसपीले 96वटा ऱ्याफ्ट र 33वटा मोटरबोट उपलब्ध रहेको बताए। हवाई उद्धारबारे प्रश्न गर्दा सीओ भट्टले सेनाका हेलिकप्टर परिचालनमा रहेको जानकारी दिएका थिए। कतिपयले सुदनले कुन हैसियतमा निर्देशन दिएको भन्दै प्रश्न उठाएका छन् भने कतिपयले उनले सरकारी प्रयासको नागरिक स्तरबाट निगरानी गर्दै सरकारसँग उनको समूहको सहकार्य र विगतमा बाढी, पहिरो र भूकम्पको विपदमा खटेर गरेको अनुभवको आदान प्रदान गरेको बताएका छन्।